नमस्कार, एभिन्युज खबरमा स्वागत छ। म गौतम रेग्मी र सांकेतिक भाषाको खबरका लागि हामीसँग हुनुहुन्छ सिलु शर्मा। सुरुमा मूल खबर। चिनिया राष्ट्रपति सी र भारतीय प्रधानमन्त्री मोदीसँग एकै ठाउँमा भेट हुनु दुर्लभ र सुखद संयोग भएको प्रधानमन्त्रीको टिप्पणी। संविधान कार्यान्वयनमा दुवैको समर्थन। साउदी अरबबाट आएका 18 नेपालीको लगेज फुटाएर सामान चोरी भएको विषयमा छानबिन गर्न समिति गठन, प्रतिवेदन बुझाउन 5 दिनको समय। अख्तियार प्रमुख कार्कीको घरमा म्याद टाँस्न सर्वोच्च अदालत दोस्रो पटक पनि असफल। घरमै पुगेको सर्वोच्चको टोलीलाई म्याद टाँस्न दिइएन। सरकार पूरक बजेट ल्याउने तयारीमा रहेको अर्थमन्त्री महराको भनाई। राजनीतिक सहमति र स्रोतकै आधारमा बजेट ल्याइने। र दुई यात्रु सहित सेन्जु 11 प्रक्षेपण गरेर चीन अन्तरिक्ष शक्तिका रूपमा तेस्रो राष्ट्र बन्न सफल। अन्तरिक्ष सम्बन्धी खोजमा नयाँ आयाम थपिएको भनाई। अब खबरको सिलसिला प्रारम्भ गरौं प्रधानमन्त्री पुष्पकमल दाहाल स्वदेश फिर्ता सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले चिनिया राष्ट्रपति सी जिनपिङ र भारतीय समकक्षी नरेन्द्र मोदीसँगको संयुक्त भेट पूर्व निर्धारित नभएको बताएका छन्। ब्रिक्स सम्मेलनमा पर्यवेक्षकका रूपमा सहभागी भई भारतबाट आज दिउँसो स्वदेश फर्किएका प्रधानमन्त्री दाहालले विमानस्थलमा सीसँगको भेट सकेर बसिरहेको समयमा भारतीय प्रधानमन्त्री मोदी अचानक आफूहरू बसिरहेको ठाउँमा भेट्न आएको बताएका हुन्। दुवैसँग एकै ठाउँमा भेट हुनुलाई दुर्लभ र सुखद संयोग भनेका प्रधानमन्त्रीले नेपालमा नकारात्मक टिप्पणी भएकोमा भने दुःख व्यक्त गरे। आफूले नेपालको संविधान कार्यान्वयन र शान्ति प्रक्रियाबारे कुरा राख्दा चिनिया राष्ट्रपति सी र भारतीय प्रधानमन्त्री मोदीले आफूहरूको पूर्ण समर्थन हुने बताएको पनि प्रधानमन्त्री दाहालले जानकारी दिए। सी र मोदीसँगको संयुक्त भेटपछि आफ्नो छाती गर्वले फुलेको प्रधानमन्त्रीको भनाइ थियो। भारतको गोवामा भएको ब्रिक्स सम्मेलनका क्रममा प्रधानमन्त्री दाहाल, चिनिया राष्ट्रपति सी र भारतीय प्रधानमन्त्री मोदीबीच लिडर लाउन्जमा संयुक्त भेट भएको थियो। सोही भेटलाई प्रधानमन्त्रीको सचिवालयले त्रिपक्षीय वार्ता भनेपछि भारतीय विदेश मन्त्रालयले हिजो नै त्यसको खण्डन गरेको थियो। यसअघि प्रधानमन्त्रीलाई स्वागत गर्न सभामुख ओन्सरी घरती, कार्यवाहक प्रधानमन्त्री विमलेन्द्र निधि, मन्त्रीहरू र उच्च सरकारी अधिकारी विमानस्थल पुगेका थिए। गत शुक्रबार साउदी अरबबाट आएका 18 जना नेपालीको लगेज फुटाएर सामान चोरी भएको भन्ने घटना छानबिन गर्न समिति गठन गरिएको छ। त्रिभुवन विमानस्थलको स्टाफ बैठकले प्रवक्ता प्रेमनाथ ठाकुरको नेतृत्वमा 5 सदस्यीय छानबिन टोली गठन गरेको हो। समितिमा हवाई सुरक्षा महाशाखाका प्रमुख प्रकाश चन्द्र ढकाल, एरोड्रम सेफ्टी अफिसका प्रमुख छविलाल खनाल, प्रशासन महाशाखाका वरिष्ठ अधिकृत लगायत छन्। छानबिन समितिले सामान नेपालकै विमानस्थलमा चोरी भएको हो कि अन्य विमानस्थलमा भन्ने पत्ता लगाउनेछ भने घटनाका दोषीबारे पनि अनुसन्धान गर्नेछ। समितिलाई प्रतिवेदन बुझाउन 5 दिनको समय दिइएको छ। सर्वोच्च अदालत दोस्रो पटक पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख लोकमान सिंह कार्कीको घरमा म्याद टाँस्न असफल भएको छ। म्याद टाँस्न मध्याह्न नयाँ बानेश्वर स्थित कार्कीको घरमा पुगेको सर्वोच्च अदालतका तामेलदार नेतृत्वको टोलीलाई सामसुङ कम्पनीको कर्मचारी बताउने समूहले म्याद टाँस्न रोकेको हो। केही युवा तथा प्रौढको समूहले आफूहरूले घर भाडामा लिएको भन्दै म्याद टाँस्न नदिएको हो। केही बेर वादविवाद गरेपछि तामेलदारको टोली म्याद टाँस्न नसकी फर्किएको थियो। म्याद टाँस्न जानु अघि सर्वोच्चको टोली ओडा कार्यालय पुगेको थियो। रोहबरका लागि बानेश्वर आउने बताएकी ओडा सचिव सरिता राई पनि अन्तिम समयमा सम्पर्कमा आइनन्।
कार्कीको नियुक्ति सम्बन्धी मुद्दामा बहसका लागि बोलाउँदा आउन अस्वीकार गरेपछि घरमा म्याद टाँस्ने तयारी गरिएको हो। तर पटक पटक प्रयास गर्दा पनि म्याद टाँस्न अवरोध हुँदै आएको छ। उपप्रधान एवं अर्थमन्त्री कृष्णबहादुर महराले सरकार पूरक बजेटको तयारीमा रहेको र चाँडै पूरक बजेट आउने बताएका छन्। रोल्पामा भएको पत्रकार सम्मेलनमा मन्त्री महराले रणनीतिक योजना पनि भएकाले पूरक बजेट जरुरी भएको दावी गरे। उनले राजनीतिक सहमति र स्रोतका आधारमै पूरक बजेट ल्याइने जानकारी दिए।
बजेटको विषय कस्तो भने यो राजनीतिक विषय पनि हो, यो राजनीतिक सहमति पनि पाउँछ बजेटमा। तर चाहिँ पूरक बजेटको निम्ति त संविधानले केही नयाँ कार्यक्रम ल्याउन आवश्यक भयो भने र हामीसँग स्रोत छ भने ल्याउन सकिन्छ। त्यसमा हामीसँग अलिकति स्रोत छ, त्यो स्रोत पनि छ र केही नयाँ त अस्ति प्रधानमन्त्री भाषण गर्दा नयाँ कुरा बोल्दैछन्। त्यसमा म पूरक बजेट सम्भावना छ र समयको कुराले मैले राजनीतिक अन्य दलहरूसँग कुरा गरेर सम्भवतः छिटै अर्को अधिवेशन बस्नुपर्ने हुन्छ।
प्रधानमन्त्रीको सम्बोधन कार्यान्वयन गर्न पनि पूरक बजेट जरुरी भएको मन्त्री महराको भनाइ छ। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेले केही महिनाभित्रै नयाँ सरकारको समीकरण सुरु हुने बताएका छन्। भक्तपुरमा आयोजित कार्यक्रममा अध्यक्ष बिजुक्छेले प्रधानमन्त्री पुष्पकमल दाहाल भारतको इसारामा काम गरिरहेको र भारतले स्वार्थ पूरा गरेपछि गलहत्याउने भएकाले नयाँ समीकरणको चलखेल हुने बताएका हुन्। उनले सरकार तोकिएको समयमा निर्वाचन गर्न तयार नभएको र चिनिया राष्ट्रपतिको नेपाल भ्रमण रोक्न भारत समेत अदृश्य रूपमा लागेको आरोप लगाए।
छ र यो परिस्थिति धेरै दिन राख्न नहुने। इन्डियाले यिनीहरूलाई जनयुद्ध भनेर जुन मद्दत गरेको यो परिस्थिति ल्याउनुको निम्ति गरेको हुनाले हिन्दुस्तान केही वर्ष ढिलो भए पनि आफ्नो मनसाय पुरा गरेर पुरा गरिसकेको हुनाले अब यो प्रचण्डको केही अस्तित्व छैन, त्यसलाई बोक्रा फाले जस्तै फाल्ने निश्चित छ। ढिलो वा चाँडो यो सरकारको परिवर्तन हुने सम्भावना बढ्छ।
अध्यक्ष बिजुक्छेले भारत नेपाललाई भुटान बनाउने अभियानमा लागेको र वर्तमान सरकार इतिहासमै सबैभन्दा कमजोर कूटनीतिक सरकार भएको टिप्पणी गरे। आज अक्टोबर 17 अन्तर्राष्ट्रिय गरिबी निवारण दिवस। अपमान र बहिष्कारबाट सहभागितातर्फ समग्र रूपबाट गरिबीको अन्त्य भन्ने नाराका साथ मनाइँदैछ। संयुक्त राष्ट्रसङ्घीय बैठकको प्रस्ताव नम्बर 47 र 196 पारित भएपछि सन् 1993 देखि यो दिवस मनाउन थालिएको हो। राष्ट्रसङ्घले गरिबीलाई अवसर र मौकामा पहुँच नहुनु तथा मानवीय मर्यादाको हनन हो भनेको छ। प्रत्येक दिन विश्वभर 22,000 बालबालिकाको गरिबीका कारण मृत्यु हुने गरेको तथ्याङ्क छ। नेपालमा कुल जनसङ्ख्याको करिब 23% गरिबीको रेखामुनि र झन्डै 50% 5 वर्ष मुनिका बालबालिका कुपोषणबाट प्रभावित छन्। राष्ट्रसङ्घले शिक्षा, स्वास्थ्य लगायत दैनिक जीवनका आवश्यक 10 परिसूचकको आधारमा गरिबीको परिभाषा गर्ने गरेको छ। दैनिक 1 अमेरिकी डलरभन्दा कम आय भएका मानिसलाई गरिबको सूचीमा राख्ने गरिन्छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
बाँकी खबर।
अब बाँकी खबर। नेपाल र भारतका धार्मिक क्षेत्रलाई समेटेर बनाइने परिक्रमा सडकको निर्माण कार्य रोकिएको छ। धार्मिक पर्यटन, कृषि, उद्योग, व्यापार क्षेत्रको विकास गर्ने उद्देश्यले भारतको एक्सिस ब्याङ्कको ऋण सहयोगमा भारत सरकारले 1 अर्ब 50 करोडको लागतमा परिक्रमा सडक निर्माण गर्न थालेको थियो। बृहत्तर जनकपुर क्षेत्र विकास परिषद, डिभिजन सडक कार्यालय जनकपुर, जनकपुर परिक्रमा सडक, जीविस धनुषा र महोत्तरीको समन्वय नहुँदा 5 ठेकेदार कम्पनीले काम रोकेका छन्। गिटी बालुवाको अभाव, जग्गा अधिग्रहण गर्न समस्या लगायतका कारण निर्माण कार्य रोकिएको ठेकेदार कम्पनीले जनाएको छ। नेपाल भारतको धार्मिक सद्भावको प्रतीकका रूपमा ऐतिहासिक कालदेखि निस्कने 15 दिवसीय परिक्रमालाई दृष्टिगत गरी नेपालको 107 किलोमिटर तथा भारतको 26 किलोमिटर समेट्ने गरी सडक निर्माण थालिएको थियो। महोत्तरीका 23, धनुषाका 65 गाविस, जनकपुर उपमहानगरपालिका, क्षीरेश्वर नगरपालिका, जलेश्वर नगरपालिकाका गरी 10 लाखभन्दा बढी जनतालाई यस सडकले जोड्नेछ। नेपाल भारतबीच सांस्कृतिक सेतुको रूपमा रहेको परिक्रमा सडकको निर्माण कार्य थालनीपछि आन्तरिक पर्यटन व्यवसायको सम्भाव्यता समेत बढ्नेछ। कंग्रेस एमाले सहित जलेश्वर नगरका 11 राजनीतिक दलहरूले जलेश्वर नगरपालिकामा लगाएको ताला आज दोस्रो दिन पनि खुल्न सकेको छैन। तालाबन्दीका कारण नगरपालिकाको कामकाज प्रभावित भएको छ। कंग्रेस एमाले सहितका पार्टीका नगर सभापति सहितका पदाधिकारीले जलेश्वर नगरपालिकाबाट कारवाही भई सेवाबाट बर्खास्त गरिएका इन्जिनियर पवन कुमार झाले मनलाग्दी गरेको भन्दै उनीहरूले अनिश्चितकालीन तालाबन्दी गरेका हुन्। कंग्रेस एमाले सहित जलेश्वर नगरका 11 राजनैतिक दलले इन्जिनियर झा सहित नेकपा माओवादी केन्द्रका नगर इन्चार्ज सरोज कुमार शाह लगायतले शुक्रबार कर्मचारीलाई लछार पछार र दुर्व्यवहार गरेको भन्दै उनीहरूले तालाबन्दी गरेका हुन्। भारतबाट परीक्षण नगरी केरा आयात गरेको भन्दै कैलाली र कञ्चनपुरका केरा कृषक आन्दोलित भएका छन्। दुई जिल्लाका केरा व्यवसायीले गड्डाचौकी भन्सार कार्यालयको गेट अगाडि केराको थुप्रो तेर्स्याएर विरोध गरेका हुन्। भारतीय अखाद्य केरा नेपाल भित्र्याउन भन्सारका कर्मचारी नै सक्रिय रहेको उनीहरूको आरोप छ। भारतीय केराले नेपाली बजार धराशायी बनाएको विरोधमा केरा व्यवसायीहरू आन्दोलित भएको कैलाली कञ्चनपुर केरा व्यवसायी विकास समितिले जनाएको छ। कञ्चनपुरमा 350 भन्दा बढी हेक्टर जमिनमा व्यावसायिक रूपमा केरा खेती गरिएको छ। महाकाली बस व्यवसायी समितिले आह्वान गरेको यातायात बन्दका कारण महाकाली अञ्चलमा आवागमन प्रभावित भएको छ। समितिले नमस्ते शुक्लाफाटा यातायात प्रणालीको बसमा तोडफोड भएको विषयलाई लिएर प्रहरीले आफ्ना पदाधिकारीलाई थुनामा राखेको भन्दै बन्द आह्वान गरेको हो। दशैं लगत्तै नमस्ते शुक्लाफाटा यातायात प्रणालीले आफ्ना गाडी सञ्चालनमा ल्याएपछि महाकाली, पवनदूत र महाकाली टेम्पो यातायात व्यवसायी समिति बीच विवाद सुरु भएको थियो। सोही विवादलाई लिएर हिजो नमस्ते शुक्लाफाटा यातायात प्रणालीको ना 4 ख 4150 नम्बरको बसमा तोडफोड गरिएको थियो। तोडफोडमा संलग्न भएको भन्दै प्रहरीले महाकाली बस व्यवसायी समितिका वरिष्ठ उपाध्यक्ष पदम भाट, उपाध्यक्ष डम्बरदत्त पन्त र महासचिव विष्णु कणेललाई नियन्त्रणमा लिएर जिल्ला प्रहरी कार्यालयमा राखेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
बाँकी खबरका साथ।
अब अन्तर्राष्ट्रिय खबर। पाकिस्तानमा दुईवटा यात्रुवाहक बस ठोक्किँदा कम्तीमा 24 जनाको मृत्यु भएको छ। मध्य पाकिस्तानको खानपुर सहरमा भएको उक्त दुर्घटनामा अन्य 70 जना घाइते भएका छन्। प्रहरीले तीव्र गतिमा रहेको बसले घुम्तीमा नियन्त्रण गुमाउँदा दुर्घटना भएको बताएको छ।
मृत्यु हुनेमा अधिकांश महिला र बालबालिका रहेको बताइएको छ। पाकिस्तानमा सडकको दुरावस्था, पुराना सवारी साधन र चालकको लापरवाहीका कारण धेरै दुर्घटना हुने गरेको छ। गत वर्ष सार्वजनिक गरिएको तथ्याङ्क अनुसार सन् 2013मा भएका सवारी दुर्घटनामा 4600 जनाको ज्यान गएको थियो। चीनले अन्तरिक्ष यान सेन्जु 11 को सफल प्रक्षेपण गरेको छ। दुई यात्रु सहित पठाइएको यो यान करिब एक महिनासम्म अन्तरिक्षमा रहने बताइएको छ। सेन्जु 11 को सफल प्रक्षेपणपछि यात्रु सहित अन्तरिक्षमा यान पठाउने चीन तेस्रो राष्ट्र बनेको छ। यसैबीच चिनिया राष्ट्रपति सी जिनपिङले अन्तरिक्ष सम्बन्धी नयाँ खोजीमा यो अभियानले सहयोग गर्ने बताएका छन्। सेन्जु 11मा 49 वर्षीय जिङ ह्यापेन र 37 वर्षीय चेन्डङ छन्। उनीहरू एक महिनासम्म अन्तरिक्ष प्रयोगशाला थियाङ्गङ 2मा रहनेछन्। अभियान सफल भए चन्द्रमा र मङ्गल ग्रहमा यात्रु पठाउन नयाँ बाटो खुल्ने अपेक्षा छ। सेन्जु 11लाई सोमबार चीनको गोबी स्थित जियोचुयान स्याटेलाइट लन्च सेन्टरबाट प्रक्षेपण गरिएको हो। ब्राजिलको एउटा जेलमा कैदीबीच झडप हुँदा 25 जनाको मृत्यु भएको छ। उत्तरी राज्य रोराइमाको राजधानी बोएभिस्टाको जेलमा कैदीका दुई समूह बीच झडप भएको हो। झडपमा थुप्रै बन्दी घाइते भएका छन्। गम्भीर घाइते धेरै रहेकाले मृतकको संख्या अझै बढ्न सक्ने अनुमान गरिएको छ। कैदीबन्दीलाई आफन्तसँग भेट्न दिइएको समयमा भिडन्त भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। झडपपछि कैदीबन्दीले बन्धक बनाएका 100 भन्दा बढी मानिसलाई सुरक्षाकर्मीले मुक्त गराएको छ। 740 कैदी क्षमताको बोए भिस्टाको जेलमा 1400 भन्दा बढी कैदी राखिएको थियो। संसारकै धेरै कैदी हुने देशमा पर्ने ब्राजिलमा झन्डै 6 लाख मानिस जेलमा छन्। बहुमूल्य रत्नको भण्डार मानिने म्यानमार झन्डै 175 टनको एउटा विशाल पत्थर भेटिएको छ। 14 फिट अग्लो र 19 फिट लामो यो ढुङ्गाको मूल्य 17 करोड अमेरिकी डलर रहेको बताइएको छ। जाड स्टोन भनिने यो ढुङ्गाबाट गहना बनाइने गरिएको छ। उत्तरी म्यानमारको काचिन प्रान्त स्थित एउटा खानी उत्खननको क्रममा यो विशाल पत्थर फेला परेको हो। विश्वमा पाइने जाड स्टोन मध्ये बर्माको जाड स्टोनलाई सर्वोत्कृष्ट मानिन्छ। म्यानमारको अर्थतन्त्रको आधा हिस्सा जाड उद्योगले नै ओगटेको छ। यहाँका जाड स्टोन खास गरी चीन निर्यात हुने गरेको छ, जसलाई चीनमा स्वर्गको पत्थर भन्ने प्रचलन रहेको छ। म्यानमारको चिन्डविन नदीमा डुङ्गा दुर्घटना हुँदा कम्तीमा 14 जनाको मृत्यु भएको छ। डुङ्गामा सवार मध्ये 85 जना अझै हराइरहेका छन्। उनीहरूको खोजी भइरहेको छ। 120 जनाको क्षमता रहेको डुङ्गामा 250 भन्दा बढी मानिस सवार रहेको बताइएको छ। घटनाको कारण यकिन नभए पनि क्षमताभन्दा बढी यात्रु सवार भएकोले घटना भएको अनुमान गरिएको छ। अबको पालो एभिन्यू जाट स्पोर्ट्सको।
युवा वेटलिफ्टिङ खेलाडी प्रकाश केसीले IWF Youth World वेटलिफ्टिङ च्याम्पियनसिपमा नेपालको प्रतिनिधित्व गर्ने भएका छन्। मलेसियामा बुधबारदेखि सुरु हुने प्रतियोगितामा प्रकाशले 62 केजी तौल समूहमा प्रतिस्पर्धा गर्नेछन्। झण्डै 2 महिनाको तयारी पश्चात उनले युथ वर्ल्ड च्याम्पियनसिपमा प्रतिस्पर्धा गर्न लागेका हुन्। वर्ल्ड च्याम्पियनसिपमा आफ्नो उत्कृष्ट प्रदर्शन गर्ने प्रकाशको लक्ष्य रहेको छ। जुनियर खेलाडी प्रकाश 62 केजी तौल समूहमा नेपालका च्याम्पियन खेलाडी पनि हुन्। उनले यसअघि 4वटा राष्ट्रिय प्रतियोगिता खेलिसकेका छन्, जहाँ उनले पहिलो स्थान प्राप्त गरेका थिए। यसैगरी युथ एसियन च्याम्पियनसिप 2 पटक खेलिसकेका छन् भने थाइल्यान्डमा 2015मा एसियन जुनियर च्याम्पियनसिपमा समेत सहभागिता जनाइसकेका छन्। साथै भारतमा सम्पन्न 12औं दक्षिण एसियाली खेलकुद सागमा पनि 62 केजी तौल समूहमा उनले प्रतिस्पर्धा गरेका थिए। अहिलेसम्म 3 अन्तर्राष्ट्रिय प्रतियोगिता खेलिसकेका प्रकाशले कुनै सफलता भने प्राप्त गर्न सकेका छैनन्। उनको उत्कृष्ट प्रदर्शन भनेको स्न्याचमा 93 केजी र क्लिन एन्ड जर्कमा 120 केजी हो। आफ्नो यही रेकर्ड तोड्ने लक्ष्यका साथ उनी मलेसिया पुग्दैछन्। नेपालगञ्जका प्रकाश केसीसँगै प्रशिक्षक सकिल अहमद मंगलबार प्रतियोगितामा सहभागिता हुन मलेसिया प्रस्थान गर्दैछन्। प्रतियोगिता अक्टोबर 25 सम्म चल्नेछ। यसैगरी प्रकाशले आगामी नोभेम्बरमा जापानमा हुने युथ एसियन वेटलिफ्टिङ च्याम्पियनसिपमा पनि सहभागिता जनाउनेछन्। पहिलो एक दिवसीय खेलमा न्युजिल्यान्डलाई 101 बल अगाडि 6 विकेटको सहज नतिजामा हराउँदै भारत 5 खेलको श्रृङ्खलामा 1-0 को अग्रता बनाउन सफल भएको छ। हिमाचलमा भएको खेलमा टस जिती भारतले पहिले न्युजिल्यान्डलाई ब्याटिङको लागि मैदानमा उतार्यो, जहाँ न्युजिल्यान्डका खेलाडीहरू क्रिजमा टिक्न सकेनन् र न्युजिल्यान्ड 43.5 ओभरमा सम्पूर्ण विकेट गुमाउँदै मात्र 190 रनमा समेटियो। ओपनर मार्टिन गुप्टिल 12 रन जोडी आउट भएपछि न्युजिल्यान्डको विकेट पतनको सिलसिला सुरु भयो। यसपछि तेस्रोदेखि छैटौं क्रमका ब्याट्सम्यानले दोहोरो रन छुन सकेनन्। ओपनर टम लथामलाई खेलाडीहरूले साथ दिन नसक्दा टम लथामले भने इनिङ सम्हाल्ने कोसिस गरिरहेका थिए। यसपछिका अरू खेलाडी पनि क्रिजमा टिक्न सकेनन् भने दशौं क्रमका ब्याट्सम्यान टिम साउदीले अर्धशतकीय पारी खेल्दै न्युजिल्यान्डको इनिङलाई केही उकासेका थिए। टिम साउदी 55 रन जोडी आउट भए भने टम लथाम अभिजित 79 रनमा रहे र न्युजिल्यान्डले 190 रनको योगफल तयार पार्यो। न्युजिल्यान्डलाई 190 रनमा समेट्न भारतको लागि एक दिवसीय खेलमा डेब्यू गरेका हार्दिक पाण्डे र अमित मिश्राले 3-3 तथा उमेश यादव र केदार जाधवले 2-2 विकेट झारेका थिए। जवाफमा 191 रनको सहज विजय लक्ष्य भारतले 33.1 ओभरमा 4 विकेटको नोक्सानीमा पूरा गर्यो। विराट कोहलीले 81 बलको सामना गर्दै 9 चौका र 1 छक्काको मद्दतले अभिजित 85 रनको योगदान दिए। यसैगरी अजिङ्क्य रहानेले 33 र कप्तान महेन्द्र सिंह धोनीले 21 रन बनाएका थिए। यसरी भारत 6 विकेटको सहज जितका साथ 5 खेलको श्रृङ्खलामा 1-0 को अग्रता बनाउन सफल भएको छ। यो खेलमा विजयी भारतका Hardik Pandya player of the match बनेका छन्।
बुलेटिनको अन्त्यमा अहिलेसम्मका मूल खबर। चिनिया राष्ट्रपति सी र भारतीय प्रधानमन्त्री मोदीसँग एकै ठाउँमा भेट हुनु दुर्लभ र सुखद संयोग भएको प्रधानमन्त्रीको टिप्पणी। संविधान कार्यान्वयनमा दुवैको समर्थन। साउदी अरबबाट आएका 18 नेपालीको लगेज फुटाएर सामान चोरी भएको विषयमा छानबिन गर्न समिति गठन। प्रतिवेदन बुझाउन 5 दिनको समय। अख्तियार प्रमुख कार्कीको घरमा म्याद टाँस्न सर्वोच्च अदालत दोस्रो पटक पनि असफल। घरमै पुगेको सर्वोच्चको टोलीलाई म्याद टाँस्न दिइएन। सरकार पूरक बजेट ल्याउने तयारीमा रहेको अर्थमन्त्री महराको भनाई। राजनीतिक सहमति र स्रोतकै आधारमा बजेट ल्याइने। र 2 यात्रुसहित सेन्जु 11 प्रक्षेपण गरेर चीन अन्तरिक्ष शक्तिका रूपमा तेस्रो राष्ट्र बन्न सफल। अन्तरिक्ष सम्बन्धी खोजमा नयाँ अध्याय थपिएको चीनको भनाई। अहिलेलाई खबरको क्रम यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।